अघि नमस्ते, हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हामी झापाको सुरुङ्गामा छौँ बाल वैज्ञानिक विजय राणाजीसँग र उहाँको मैले केही चिजहरू अघि पनि देखाएको थिएँ र अहिले चाहिँ उहाँले एकदमै बोल्ने रोबोट बनाउनु भएको छ र यो रोबोट चाहिँ ब्याट्री लो भएकोले हामीले राम्रोसँग हजुरलाई देखाउन सकेका छैनौँ। एकैछिनमा यसलाई चार्ज गरेर फेरि पनि हामी कन्टिन्यू गर्नेछौँ। अहिले चाहिँ हामी विजयजीलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ विजयजी यहाँलाई।
धन्यवाद।
अब के भनौँ हरेन्द्रजी?
तपाईँलाई साथ सहयोग कसले गर्नुभएको छ, उहाँको नाम के भन्नु, अनि ठ्याक्कै मलाई बोलाउने, ठ्याक्कै म दिने हो।
ओके।
त्यसरी सिस्टम तरिका जाने, उहाँबाट कसरी आयो भन्ने।
ओके, अनि विजयजी, अब पछिल्लो अवस्था यो रोबोट हजुरले बनाइरहनु भएको छ होइन, हजुरको चाहिँ यो प्लानिङ चाहिँ कति कति अगाडिदेखिको थियो यो?
प्लानिङ मेरो चाहिँ पहिला मैले 9 वर्षको उमेरदेखि नै यस्तै गर्दै आएको थिएँ।
त्यो त हामीलाई पनि थाहा छ, विशेष यो रोबोटको चाहिँ पहिल्यैदेखिको हो?
हजुर, मेरो पहिल्यैदेखि नै थियो।
ए हजुर हजुर
मैले सल्यान बस्दाखेरि पनि बनाएको थिएँ, अनि प्लेनहरू त्यसो बनाएको थिएँ।
हजुर
अनि सल्यानमा चाहिँ अब त्यस्तै हजुर जस्तै मिडियाहरू मार्फत पनि आएको थियो र त्यसपछि अब मैले त्यहाँ चाहिँ पुरा गर्न सकिनँ, अलिकति आर्थिक अवस्था कमजोर भयो।
हजुर
त्यसलाई मैले फेरि झापामा आएर मैले फेरि यहाँ बनाएको छु। अझै पनि मैले बनाइराखेको छु।
हजुर हजुर
अझै पनि मेरो मिसन अझै पुरा भएको छैन।
हजुर। अब अहिले चाहिँ के के प्रोसेसमा गइरहेछ?
अहिले चाहिँ मैले यो बनाएको छु। अब जब यो मेरो सक्सेस हुन्छ नि,
के के यो चाहिँ कुनसम्म अथवा कुन लेभलसम्म जाने प्रोसेसमा छ, अहिले कुन लेभलसम्म भइरहेछ?
यो चाहिँ हिँडाउने अनि त्यसै गरी गनहरू हान्ने त्यस खालको मैले बनाउने कोसिस गरेको छु। हान्न चाहिँ अब भइरहेको छ। अलिकति मैले यसलाई तागत पावरमा राखेर मैले बनाउने सोच गरेको छु। जब यो सफल हुन्छ त्यसपछि मैले यसैलाई नै ओरिजिनलमा बदल्ने कोसिस गर्नेछु।
ए हजुर, अहिले चाहिँ यो डेमो भइरहेछ।
हजुर,
हजुर, अनि हजुरलाई चाहिँ हामीले इन्टरभ्यू लिइरहेछौँ होइन, यो
तपाईँलाई सहयोग कसले गर्छ?
हजुर,
अवस्थामा हजुरलाई साथ सहयोग गर्ने पनि व्यक्तित्व हुनुहुन्छ होला।
हजुर,
हजुरको यो त अब माइन्ड ब्लोइङ छ यहाँको हजुरले गर्नुभएको कामहरू हामीले कुनै पनि शब्दमा यसलाई बयान गर्न सक्दैनौँ।
हजुर, हजुर,
हजुरले योभन्दा अगाडि पनि धेरैवटा गर्नुभएको थियो है, प्लेन पनि
हजुर,
हेलिकप्टरै उडाउनु भएको थियो,
हेलिकप्टर उडाउनु भयो, पानी जहाज कुदाउनु भयो होइन, मिसाइलहरू पनि परीक्षण भयो होला होइन।
हजुर, हजुर।
भर्खरै भएको थियो अस्ति होइन?
अहिले चाहिँ अब लास्ट यो रोबोटको छ।
रोबोटको पनि पहिला भइसकेको भयो।
के कस्तो सरसहयोग पाइरहनु भएको छ सरकारबाट, के कस्तो पाइरहनु भएको छ स्थानीय ठाउँबाट?
सरकारबाट चाहिँ अब हुँदैछ होइन, बिस्तारै अब हेरौँ, बिस्तारै खबर पुग्नु पर्यो।
हजुर
अब नगरपालिकाबाट राजेन्द्र पोखरेलज्यूबाट भएको छ 1.5 लाख जति।
हजुर
अब त्यसै गरी सुमन थपलिया दाईबाट पनि भइरहेको छ।
हजुर
अब त्यसै गरी अन्य अब हेरौँ, अब अन्य व्यक्तिहरूले कति सहयोग गर्नुहुन्छ हेर्दै जाउँ।
हजुर।
अब दाईहरूले, हजुर, बसन्त दाई थपलिया र सुमन थपलिया
यहाँ चाहिँ स्पेसल हजुरलाई कसले कसले गरिरहनु भएको छ?
के हुन्छ दाइ, जानु न, उता जानु न,
दाईले सहयोग गर्नुभएको छ।
हजुर
दाइ नै हुनुहुन्छ।
अनि अरू कुरा चाहिँ मलाई सोध्नु,
त्यसरी म एक्लै एक्लै गर्छु नि त, अनि त्यसरी दाई
हजुर
अनि ठिक छ, दुईजना ल।
आउनुहुन्छ न, एक्लै एक्लै ठिक हुन्छ नि त, यो त रोबोट छेकिन्छ नि त फेरि।
हजुर हजुर।
रोबोट उता होटल।
यता यता र उता बस्नु न दुईतिर।
ल ल, यतै ठिक हुन्छ। ल, पहिला बसन्त दाईको सोध्नु न,
हुन्छ
एकचोटि अब दाइ मात्रै गरौँ न।
दाईको मात्रै गर्नु न, ठिक्क हुन्छ क्या।
हुन्छ, भइगयो त।
ओके,
अलिक कडक सोध्नु क्या मलाई,
अलिक कडक छ नि त
किनभने अब यो गर्नु हो नि त, अलिक शिशिर सोध्नु पर्यो।
शिशिरजीबाट जाओस्।
होइन, ठिक छ। अब दाइले नै राख्नु भएको छ भाइलाई होइन, सल्यानको भाइ हो।
हजुर
अब सबै कुरा त मैले लिइसकेको छु पहिले दाइलाई। अलिकति भनिदिनु न, अब फेरि नयाँ कोही दर्शक हुनुहुन्छ भने भाइलाई चाहिँ तपाईँले कसरी यहाँनिर ल्याउनु भयो र अहिले के के सरसहयोग गरिराख्नु भएको छ भाइलाई, र तपाईँको भनौँ उद्देश्य चाहिँ के हो त भाइलाई यहाँनिर राख्ने त्यसो भए?
नमस्कार, म बसन्त थपलिया होइन। अहिले म युट्युब च्यानलहरूमा आइरहेको छु एउटा विजय राणा भाइको लागि एउटा काम होइन। हाम्रो देश नेपालमा यस्ता महान वैज्ञानिक भाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई प्रोत्साहन सल्लाह र हौसला गरेर अझै अगाडि बढाउँ भन्ने मेरो उद्देश्यले विजय भाइलाई सल्यानदेखि झापा सुरुङ्गा ल्याएको।
हजुर
अहिले के के भइरहेछ त यहाँनिर ल्याइकन होइन भाइ? पहिला उहाँ हुँदा र यहाँनिर हुँदा डिफ्रेन्ट के के भइरहेछ?
यस्तो भाइ विजय भाइ सल्यानमा हुँदाखेरि एउटा फिल्म बनाउँथ्यो, त्यो युट्युब च्यानलमा त मैले हेरेको थिएँ र उहाँनिर भाइको अस्तित्व गुम्न आँटिसकेको, लोप हुन आँटेको थियो होइन। अब जस्तै भेडा बाख्राहरू हेर्ने, घाँस दाउराहरू, अब यो के बनाएको बौलाले गर्ने कामहरू होइन, अनि यस्तो घोडामा खुकुरीहरू बोक्ने यताउता यी कार्यहरूमा भाइलाई अरूले युज गरिरहेको होइन। अनि मैले सोचेँ यत्रो दिमाग भएको मान्छे हाम्रो देश नेपालमा यत्रो मान्छे छ होइन, किनभने कला छ भनेर लुकाएर राख्ने होइन क्या होइन, लुकाएर गुम्स्याएर राख्यो भने त देखिँदैन नि त, विस्फोट।
देखिँदैन।
मैले चाहिँ के सोचेँ, त्यसलाई विस्फोट गर्न सक्नु पर्यो र विजय भाइलाई यहाँ ल्याएर चाहिँ भाइको कलालाई अझै अगाडि बढाउन होइन, हरेक संसार माध्यमदेखि लिएर हरेक मानिसहरूले साथ सहयोग पाइन्छ र देखाइसकेपछि केही न केही होइन, एक दिन न एक दिन त यो काम सफल हुन्छ भन्ने मलाई विश्वास छ होइन। मान्छे पनि जन्मिने बित्तिकै हिँड्दैन होइन, दारी जुङ्गा आउनु पनि 17-18 वर्ष पुग्नुपर्छ।
मिल्दैन।
भाइ पनि भर्खर 16 वर्षको हुँदैछन्, कक्षा 9 त पढ्दैछन्।
हो।
सरकारले आफ्नो निकायबाट हेरिरहनु पनि भएको छ होइन, केही कुराहरू सरसल्लाह राम्रो छ र हाम्रो नगरपालिकाबाट पनि राम्रो हौसला छ, साथ पनि दिइरहनु भएछ होइन केही कुराहरूमा।
यही नै छ अहिलेसम्म।
त्यही त, अब भाइले अहिले रोबोट बनाउनु भएको छ होइन, रोबोटलाई अझै भनौँ न बनाउनलाई हो भने ब्याट्री एकैछिनमा सकिहाल्दो रहेछ। यो चाहिँ के छ, यो यसलाई अलि लङ टर्मसम्म बोलिराख्ने बनाउनु सकिन्न यसलाई?
किनभने यो भनेको जस्तो यस्तो हामीले अहिले थोरै पुँजीमा गरेका छौँ होइन, यसलाई गर्न सकिन्छ।
के हो?
किनभने अब यसको हात चल्यो, यो चल्यो, टाउको इत्यादि गर्दाखेरि त्यसको ब्याट्री लो भएको हो होइन।
हो।
अब यसलाई हामीहरूले हिँड्ने बनाउँदैछौँ, हिँड्ने बनाउनको लागि नै यसको ब्याट्री खपत भएको छैन। अहिले हामीले सबै चिजहरू खोलेका छौँ होइन, अस्ति यसको भिडियोमा त्यस्तो थिएन।
ए हजुर।
अनि यसलाई हिँड्ने बोलाएर केही कामहरू गर्ने, जस्तो यो आर्मी पुलिसहरूलाई काम दिने चिजहरू हो होइन। हाम्रो नेपाल सरकारलाई नै हामी यो दिन पनि सक्छौँ त्यस्तो परि आए खण्डमा होइन।
हजुर
र जति लगानी गर्यो होइन उति सामान राम्रो बनिने हो क्या होइन।
हजुर हजुर।
जस्तो हामी लगानी राम्रो गरेर गर्ने हो भने विदेशी भन्दा कमको हाम्रो नेपालमा पनि त्यो सिस्टमको रोबोटहरू, तपाईँको मिसाइल, पानी जहाज र हरेक चिजहरू, बमहरू, हरेक चिजहरू बनाउन सकिन्छ।
अनि अहिले के छ त यो चाहिँ कति लाग्यो खर्च यो बनाउनलाई सायद?
यसको अहिले हाम्रो 1.5 लाख पुगिसकेको छ होइन। अब यसमा खुट्टाहरू हाल्दै जाँदैछ, सामानहरू कति सामान ल्याएर बिग्रिने, कति भत्किने, कति टुट्ने हुन्छ यसमा।
हजुर।
यो उस्तो त्यस्तो यस्तो उस्तो मान्छेले यो कामै गर्दैन होइन।
हजुर।
किनभने मैले त अब एउटा देशकै लागि गरौँ, केही गरौँ, विजय भाइलाई अगाडि बढाउँ होइन, यस्तो प्रतिभा भएको मान्छेलाई नलुकाउँ, अगाडि बढौँ भनेर मैले विजय भाइकै लागि गरेको। किनभने नभए यो यत्रो लगानी गरेर होइन एउटा बाउले छोरालाई त गर्दैन, गर्छ त गर्दैन।
हो हो।
यी कुराहरू सोचेर नि, अनि मभन्दा महान वैज्ञानिकहरू, मभन्दा महान विद्वानहरूको कुरा सुने, जस्तो अब्राहम लिङ्कन, हाम्रो बिल गेट्सहरू पनि होइन असफल भएर नि सफल हुनुभएको थियो होइन। विजय भाइ पनि असफल हुँदै सफल हुनुहुन्छ भन्ने मलाई लागिरहेछ। कोही किसानको छोराछोरी हुनुहुन्थ्यो, कोही दाउरेको हुनुहुन्थ्यो। मैले हो त्यही कुरालाई निहालेर नि भाइलाई अगाडि बढाउन खोजेको।
के छ?
ओके।
भन्नु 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 न।
जस्तै यो सामानहरू हामीले निर्माण गर्छौँ होइन, त्यतिखेर लागत लाग्छ नि, त्यो लागतहरू चाहिँ कसरी जुटिरहेछन्?
यो लागतहरू कस्तो भने म पनि एउटा सामान्य किसानको छोरा हुँ होइन, म कुनै उद्योगपति, कुनै अब नेताहरूको छोरा होइन होइन, मेरो बाबुहरू किसानै हुनुहुन्छ।
सर सहयोग भइरहेछ।
यो लागत अहिलेसम्म मेरो आफ्नै प्राइभेट जति मसँग धन सम्पत्ति अलिअलि छ होइन, त्यो आफ्नो सम्पत्ति मैले घरको पनि आफ्नो व्यक्तिगत पैसाहरू लगानी गरेको।
हजुर।
हजुर, जस्तै अब यो अहिले रोबोट निर्माण हुँदैछ, यो सल्यानबाट लिएर आएको सामग्रीहरू त होइन, यो यहीँ झापाबाटै
यहीँ भएको
ए
सङ्कलित हुने भनेपछि यो अहिलेसम्म निर्माण गर्दाखेरि के कति लागत आयो र
सल्यानबाट त्यति छैन, केही ल्याएकै छैन।
टोटल?
अब आगामी लागत?
टोटल अहिलेसम्म हाम्रो यो भवनदेखि केही थिएन, भवनहरू होइन, भवन बनायो, जस्तो हामीले पानी जहाज रिमोटबाट बनायौँ, त्यो बनाइयो नि, अब त्यो सक्यो क्या, काम दिँदैन, चामल किनेर खाए जस्तो होइन, यो बनायो सक्यो, त्यसलाई फाल्नै पर्यो। त्यसमा लगभग 40-45 हजार रुपियाँ गयो होइन।
हजुर
अनि अब तपाईँको पानी जहाज 2-2.5 लाखको बनाएको छ, त्यसलाई तपाईँको ब्याट्रीबाट गऱ्यौँ, ब्याट्रीबाट सफल भइयो।
हजुर हजुर हजुर
त्यस पछाडि हामीले के सोच्यौँ भने ठिकै छ, अब स्पिडमा लैजाउँ अझै होइन, स्पिडमा लाँदा बाइकको इन्जिन हाल्यौँ 50-60 हजार, लगभग त्यसमा 2-2.5 लाख रुपियाँ हाम्रो खर्च भइसक्यो।
हजुर।
अनि त्यो जोड्दाखेरि अब रोबोटमा त्यस्तै 1-1.5 लाख सकिँदैछ, अब अझै अरू खर्च हुनैछ, हरेक चिजहरू छ। त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रो 8-9 10-11 लाख रुपियाँ खर्च भइसकेको छ होइन। हो त्यही छ। अब
बाहिरबाट पनि आयो होला त्यसको लागि सर।
बाहिरबाट अहिलेसम्म खासै केही पैसाहरू आएको छैन होइन, सरसहयोग आएको छैन।
हजुर।
विजय भाइलाई हो आउने होइन, हामीहरूलाई त चाहिए पनि छैन।
हो।
विजय भाइकै लागि, देशकै लागि केही गरौँ भन्ने मात्रै मेरो चाहना हो होइन। कति मान्छेहरूले कुरा काट्छन् होला, कतिले नाना थरी भन्छ, यसमा टिका टिप्पणी धेरै हुन्छ, त्यो केही नसोच्नुहोस्। मैले विजय भाइको लागि गरे हो र म मेरो शरीरमा एक थोपा रगत हुन्छ र मसँग एक मुठी सास हुन्छ, म विजय भाइको लागि गरिदिन्छु र मैले गरेको पनि छु। अब आउने राष्ट्रिय स्तरको विभूषण भन्ने पुरस्कृतमा भाइलाई मैले सिटिओ साहेबहरू र एसपी साहेबहरूसँग कुरा गरेर हाम्रो फर्म गइसकेको छ। मलाई लाग्छ पशुपतिनाथले कृपा गरून् हाम्रो, मलाई होइन विजय भाइलाई, र विजय भाइले यो पुरस्कृत पाउनुपर्छ भन्ने मलाई एकदम विश्वास र आश छ।
चार्ज भयो विजय?
भनेपछि यो अहिले हामीलाई विजय भाइले सामानहरू यसो परिचय गराइदिनुहोस् न। अब हामी यहाँ अनौठो छौँ र दर्शकहरूले पनि यहाँ भएका सामग्रीहरू चाहिँ के कस्तो निर्माण भएर रहेछ भन्ने उत्सुकता राख्नुभयो हुनसक्छ।
हुन्छ,
ल
सामानहरू रोबोट भइगयो, यो हामीले अरू अरू सामानहरू यसो परिचय गराउनुहोस् न हामीलाई यहीँबाट।
देखाइ रोबोट देखाइदियो, अरू अरू देखाइदियो नि।
हो त हो, यो गरौँ त। हो त हो त चाहिँ के हो
लाइटर छ, लाइटर
ठिक छ।
सलाई ल्याउँ न, म ल्याइदिउँ सलाई,
ल्याइदिनु त।
त्यो चेक गर्न मलाई।
म ल्याइदिउँ रात जाऊ सलाई लिएर।
म अरू पनि बनाइदिन्छु त्यो बमको बारेमा थोरै कसरी।
अबको चाहिँ के छ त? अब योलाई रोबोट भइसकेपछि चाहिँ भाइको अर्को बनाउने के छ प्लान?
रोबोटको प्लानिङ टाइम लाग्छ होला नि त
मेरो परमाणु
परमाणु बनाउने अबको प्लान?
परमाणु भइसकेको छ,
विजय
हजुर।
आधा लगभग कम्प्लिट भइसकेको छ।
परमाणु बनाउनको लागि।
हजुर, मैले परमाणु बम बनाएको छु होइन।
हजुर।
यो चाहिँ एउटा हतियारको रूपमा आर्मीलाई एकदम बढी रूपमा लिन सकिन्छ।
हजुर।
S2को सहायताले यो बनाएको छु मैले। त्यसै गरी अब सल्फ्युरिक एसिड राखेर मैले बनाएको छु। B2 steam राखेर मैले यो बम बनाएको छु। अब यो चाहिँ परीक्षणको अन्तिम तयारी छ। त्यसको लागि हाइड्रोजन ग्यास फ्युल ट्याङ्क यहाँबाट रहेको छ, पाइपबाट आउने गर्दछ र दुईवटा ग्यास जुन केमिकल मिसियो भने त्यहाँबाट ग्यास उत्पन्न हुन्छ। त्यो ग्यास पनि यसभित्र जम्मा हुन्छ र त्यहाँबाट आगो बल्न सफल हुन्छ र त्यहाँबाट आगो बलिसकेपछि ब्लास्ट हुने उचाइ छ।
ब्लास्ट पनि पड्किन्छ।
कति एरिया कभर गर्छ यसले?
यसको चाहिँ एरिया चाहिँ जति हामीले पावर बढायो, जति यसो गरायो, त्यति चाहिँ किलोमिटर अनुसार हुन्छ।
अहिले चाहिँ नर्मल्ली अहिले चाहिँ कतिको, कति किलोमिटरको यो अहिले चाहिँ बन्यो?
यो चाहिँ अहिले चाहिँ किलोमिटर अनुसार गरेको। अब यसको 2 km गराएको छ होइन, त्यसलाई चाहिँ अहिले झन् घटाएको छ।
2 किलोमिटर।
अहिले चाहिँ सामान्य एउटा एरियामा एउटा खुल्ला फिल्डमा लगेर चाहिँ ब्लास्ट गर्ने सोच छ।
हजुर। अनि यो चाहिँ खुल्ला ठाउँमा थोरै ठाउँमा ब्लास्ट गर्ने, किनकि डेन्जर हुन्छ अब कहीँ के भनेर है।
हजुर हजुर। अनि त्यसै गरी अब यो चाहिँ mobile system, phone system, sensor system, remote system सबैबाट blast हुन्छ। अब सेन्सर सिस्टम भनेको एन्टेना, ड्राइभिङ मोटर त्यस्तै राखेर मैले बनाएको छु। त्यसै गरी अब क्यामेरा सिस्टम, अनि त्यसै गरी फोन जुन चाहिँ हामीले कल गरेपछि त्यही सिममा कल गर्दाखेरि जुन सिमबाट अब गएको करेन्ट जुन हामीले कल गर्दाखेरि त्यहाँ घन्टी बज्छ नि, त्यसैको ठाउँमा मैले करेन्टहरू उत्पादन गरेर त्यसैमा करेन्ट राखेर मैले चाहिँ बम त्यसरी बनाएको छु। एउटा रिमोट त्यो सिस्टम भइहाल्यो। त्यो चाहिँ जहाँबाट पनि कन्ट्रोल गर्न सकिन्छ।
बाल वैज्ञानिक।
जस्तै हाम्रो यो झापामा राखेर म पूर्व सल्यानमा गएर पनि ब्लास्ट गर्न सकिन्छ।
पड्काउन सकिन्छ भनौँ न, जहाँ बसेर पनि सकियो, अर्को देशमा गएर पनि पड्काउन सकिन्छ।
सकियो, सकिन्छ। टावर मतलब आफ्नो एनसेलको टावर हुनु पर्यो, फोन गर्ने त्यही सिममा चाहिँ फोन आउनु पर्यो।
ए ए भनौँ नेपालको जुनै कुनामा बसेर पनि सकिने रहेछ होइन, यहाँनिर पड्काउनु पऱ्यो भने।
हजुर हजुर।
लु अब के गर्न आँट्नु भएको थियो त्यो लाइटरले, त्यो के गर्ने हो?
अनि त्यसै गरी अब यो दर्शक महानुभावले बुझ्नु होला होइन यो कसरी भयो भनेर। पहिला चाहिँ बम चाहिँ कसरी हुन्छ भने म पहिला देखाउने छु।
ल
सर्टकट भन्नु नि, यहाँ टावरहरू चाहिँ
त्यो त होइन, सर्टकट भनेर मैले सर्टकट भनेर
सर्टकट
उयो टावरहरू देखाइदिउँ मेन कुराहरू त्यहाँबाट सकिन्छ होइन। फेरि पड्केला नि, अस्ति झन्डै
पड्किँदा पड्किँदैन फेरि जङ्गी बाबाको हाल हुन्छ नि
चाहिएला।
थाहा हुँदैन, यिनीहरूको दिमाग अर्कै हुन्छ कि थाहा हुँदैन, आफैले हान्ने
हाम्रो, जङ्गी बाबा भागेर गुडुडु भागेको
यो चाहिँ बम
एक कुरो भएको बेला।
नै बम होइन, बोतल कहाँ छ?
ठिक छ, अब यो ठिकै छ कि मेन कुरा चाहिँ रोबोटतिरै जाउँ। यो बम कसरी पड्किन्छ हामीले सिक्नु पनि
अँ
नै नै त्यो पनि हुन्छ अलिकति होइन।
हुँदैन।
मसँग भिडियो चाहिँ हाल्दा हुन्छ अलिकति हिजो अस्ति पड्काएको
होइन। ठिक छ भाइ, के गर्न आँटेको हेरौँ।
यहाँ विभिन्न होला यसको मेकानिजम होइन, बम कसरी बनाइन्छ भन्ने कुरा सिक्नु राम्रो पनि होइन।
के के अँ राज्यको लागि त्यो नहो भने
रोबोट चार्ज भयो भने बरु त्यतै देखा।
नै यसो भनिदिन्छु कसरी हुन्छ भने।
यसो भन न के
नपड्काउ है, सातो जान्छ हामीलाई त।
पड्काउँदैन।
ए कोणहरू पड्काउँदैन त्यसो भए।
यो हाम्रो सल्फ्युरिक कार्बेस्ट हो, जुन चाहिँ पानीमा मिलेर रासायनिक प्रतिक्रिया भएर चाहिँ यसबाट चाहिँ आगो बल्न सफल हुन्छ। जस्तै जब हामीले यसमा पानी हाल्नेछौँ यसमा सल्फ्युरिक एसिडमा
कागज
कागज दाइले चाहिँ कागज लिएर हाल्नु होला है, ठ्याक्कै कागज पार्नु म गराउँछु नि। अब हाल्नु, अब हाल्नु
हामी चाहिँ कहाँ जानु?
भएन क्या, तपाईँले हाल्ने जाने भने फेरि गराउने फेरि बार्ने, त्यस्तो हाल्ने होइन क्या, यस्तै माथि गर्ने हो।
ए आगो बल्छ हो यो?
हजुर सर।
ए बल्छ यो?
अँ न बल्दैन होला।
कागज
खतरा रहेछ है त्यो।
उ त्यहाँ छ त ऊ ब्याग मुनि।
त्यस्तो
त्यहाँबाट बलेन,
म चाहिँ कहाँ जानु भने?
बलेन के ग्यास गइसक्यो क्या,
ग्यास गइसकेको छ,
ठुलो।
अघि नै झ्याप्प भएको थियो।
ग्यास गइसक्यो त्यो त ऊ नै डढिसक्यो, त्यही डढो
ग्यास गयो।
ग्यास गयो।